नमस्ते सेवा, welcome back to our YouTube channel। साथीहरू फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा है। फेरि पनि नयाँ दिन नयाँ भिडियोज लिएर आइसकेको छु तपाईहरुको सामने। हामी मामु छोरा खासै लामो भिडियो त बनाइँदैन होला साथीहरू, किनभने एकदमै गर्मी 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 छ अनि बेलुका लाइन गएको गएको गर्छ, सुत्न पाइँदैन, त्यही भएर हल्का रेस्ट पनि गर्नुपर्ने हुन्छ। आज भोलि हामी दिउँसो चाहिँ अलिअलि आराम गर्ने गरेको छौँ, किनभने राति चाहिँ लाइन गएको गएको गर्छ नि त। अनि त्यही भएर साथीहरू राति लाइन गएपछि त बाहिर जाने होइन, म त्यसपछि बाहिर हावा खाने त्यस्तो गर्छु नि त। अनि लाइन आएपछि मात्र भित्र साथीहरू, त्यही भएर अनि हामी चाहिँ एकदम आराम कुशली छौँ, म अनि मेरो छोरा अनि छोरीहरू सबैजना साथीहरू। यस्तै छ आजको दिन चाहिँ होइन। अनि I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आशाको साथ यो आजको भिडियो चाहिँ मैले स्टार्ट गरेँ साथीहरू। त्यही हो, आज चाहिँ हामी अबेला अबेला मामु छोरा उठेपछि नै अबेला अबेला भन्दा पनि साथीहरू धेरै नै अबेला 9 बजे उठ्यौँ साथीहरू, 9 बजे। अनि त्यस पछाडि फ्रेस भएर होइन, अनि खाजाहरू खाइओरी अनि त्यस पछाडि भिडियो स्टार्ट गऱ्यौँ साथीहरू हामी चाहिँ। त्यो साथीहरू आज चाहिँ ढिला ढिला उठ्यो होइन। अनि त्यस पछाडि अघि नै चाहिँ उठेर फर्स्ट टाइममा चाहिँ बेबीलाई मैले लिटोहरू बनाइदिएँ। अनि त्यस पछाडि पछि फेरि भर्खरै के अरे यो ओट्स बनाएर दिएँ, फर्स्ट टाइम खुवाएको ओट्स र बनाना। अनि त्यसको चाहिँ मैले भिडियो बनाएँ साथीहरू, किनभने अलिक ढिला ढिला भइसकेको थियो नि त, अनि त्यही भएर बनाउन पाइनँ। कुनै दिन बनाएर हाल्नेछु मैले चाहिँ बेबीलाई कसरी बनाएर दिएँ भनेर होइन। मलाई पनि केही आउँदैन कि साथीहरू, अब फर्स्ट टाइम अनि सबै भिडियोतिर हेर्छु होइन, कसरी बनाउने के गर्ने भनेर, अनि त्यही अनुसार गर्छु साथीहरू। मैले चाहिँ योवाला ओट्स दिएँ, मैले चाहिँ योवाला दिएको थिएँ, तर बेबीहरूको लागि चाहिँ अर्कै नै दिनु चाहिँ राम्रो भनेर चाहिँ भिडियोतिर हेरेको थिएँ। रोलेक्स के रोज के त्यस्तै के थियो क्या, अनि मैले चाहिँ योवाला दिएको थिएँ। अनि मैले चाहिँ योवाला दिएँ होइन। अब के हो थाहा छैन कि साथीहरू।
म चाहिँ यहाँनिर तरकारी बनाउँदैछु साथीहरू, अस्ति जस्तै रोस्ट अनि ग्रेभी चिकनको होइन। खाना चाहिँ पाकिसक्यो, अब चाहिँ तरकारी पाकेपछि पनि खाना खानुपर्ने हुन्छ साथीहरू।
तपाईँहरू के कतिको मकै पोलेर खानुहुँदैछ हौ साथीहरू? यो चाहिँ हाम्रो यतापट्टि आन्टीहरूको छ नि त बारीमा, अनि हामीलाई दिनुभएको रहेछ। अब केमा पोलेर खानु आएको छैन होइन। अनि उसिने चाहिँ खासै मन लाग्दैन क्या मलाई, चाहिँ पोलेको मात्रै खासै मनपर्छ, खास भन्नुपर्दा पोलेको मात्र, अनि उसिनेको चाहिँ मन पर्दैन साथीहरू। यतिकै छ। अब यो चाहिँ कहिले खानु थाहा छैन, छिपिसक्यो जस्तो छ यो त, खोइ यस्तो हिजो भाँचेर दिनुभएको होला, हिजो भाँचे एउटा उकाएर दिनुभएको रहेछ। यहाँ चाहिँ भाँडा धुनुपर्ने हुन्छ साथीहरू, बेबीले खानुभएको भाँडाहरू चाहिँ छ, मैले ओट्सहरू बनाएर दिएको चाहिँ, अब यो चाहिँ धुनुपर्ने हुन्छ। यता आउनु त सानो, हेलो, यता आउनु ल मामु लिएर आउनु, मामु आउनु त, मामु मामु टिटी आउनु ल यहाँ, सानो आइस। साथीहरू बेबीहरू जब घिच्रिने बानी हुन्छ नि, अनि त्यो चारपाउलो गर्ने बानी भइसकेपछि एकदम गाह्रो हुँदैछ कि बच्चालाई एकजना चाहिँ अनिवार्य रूपमा हेरिरहनु पर्ने हुन्छ क्या। अब हेर्नु न, म यहाँ भाँडा धुन्छु भनेर होइन, यहाँ यस्तो गरिरहेको थिएँ, अब यो भाँडा धुन पनि पाएन, अब यो भाँडा भइरहेको छ ल, अब के चाहिँ गर्नु त, अब उठिहाल्नु भयो, अब एकछिनमा मात्र गर्नु पर्यो। मलाई कस्तो गर्मी भइसक्यो, साँझ परिसक्यो, हेर्नु न बजार जानु पनि गाह्रो छ हौ साथीहरू। छाडा मान्छेहरू उहाँले मलाई भाँडा धुनलाई दिनु भएन साथीहरू, छिटो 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 धोएर आएँ, एउटा मिक्सर धुन चाहिँ पाएन साथीहरू। त्यही हो, हामी पनि खानासानाहरू बनाएर पनि खाइसक्यौँ, सबै भइसक्यो। अनि खानाहरू बनाएको चाहिँ आज त्यति भिडियो लिएन, त्यो तरकारीहरू बनाउँदाखेरि थोरै भिडियो क्लिप लिएँ, किनभने एकदम बिजी बिजी भन्दा पनि यस्तो क्या बच्चा मैले भनिहालेँ है, हिँड्ने भइसकेपछि यति गाह्रो हुँदो रहेछ, सम्हाल्नै गाह्रो क्या। एकजना त अनिवार्य रूपमा उसको पछि पछि हिँडिरहनुपर्छ, अब खुल्ला त्यतिकै भए त ऊ हिँडिरहन्थ्यो नि त, अनि अब यता ठोकेला भने उता ठोकेला भन्ने डर हुन्छ, अनि रुमहरूको भित्तामा पनि ठोक्छ, अनि फेरि त्यो बेडहरूको लक्करहरूमा घर्राहरू के त्यसमा, अनि ढोकातिर यता ठोकिने उता ठोकिने हुन्छ नि त, अनि एकदमै गाह्रो हुँदैछ साथीहरू। मेरो बेबी चाहिँ दुईचोटि ठोकिसक्नु भयो क्या बेडमा, बेडको त्यो घर्रा हुँदैन त्यो घर्रामा, अनि त्यही भएर अलिक तनाव लाग्छ साथीहरू, छुनलाई अलिकति गाह्रो लाग्छ कि साथीहरू एकदम। त्यो हेर्नु न लामखुट्टेले कति धेरै टोकेको कि म त।
यहाँ माथिसम्म टोकेको क्या, हेर्नु न यहाँ।
आज चाहिँ हामी बजार जानुपर्ने क्या साथीहरू, एकदम ढिला भइसक्यो। आज चाहिँ छोरीहरूसँग बजार जानु छ। मेन इम्पोर्टेन्ट भनेको चाहिँ मलाई मस्किटो झुल किन छ क्या साथीहरू, किनभने मेरो बेबीलाई चाहिँ एकदम मच्छरले टोकेर है भुइँमा चाहिँ यसो टेन झुल चाहिँ लिउँ भनेर सोचेँ, लिउँ न भनेर। अनि अरू पनि सामानहरू लिनुहुन्छ साथीहरू, त्यही भएर हामी चाहिँ आज बजार जान्छौँ। तर भिडियोहरू चाहिँ बनाउँदिनँ होला खासै, किनभने आज ढिला, एकदम ढिला। कति बजिसक्यो अहिले, मैले त लाइट पो बालिरहेको छु त साथीहरू, लाइट हेर्नु त 5:30 भइसकेको छ साथीहरू। अब चाहिँ एकछिनमा निस्कनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी बजारतिर निस्कन लागेको, यसो सपिङहरू पनि गर्नलाई पनि छ नि त, अनि त्यही भएर अब चाहिँ जानुपर्ने हुन्छ। छोरीहरू पनि त किचनमा वेट गरिरहेको छ, अब उनीहरू जाँदै गर्छ, म चाहिँ ढोका सोका लगाएर जान्छु साथीहरू। आज चाहिँ एकदमै अबेला अबेलै जहाँ गयो हुँदैछ, किनभने गर्मी छ दिउँसो, त्यही भएर जान सकिँदैन साथीहरू। आज चाहिँ अलिक शीतल शीतलै छ, त्यति घाम लागेको थिएन नि त, त्यही पनि हामी दिउँसो चाहिँ गएनौँ, त्यतिकै अरू अरू काम थियो साथीहरू, अनि त्यही भएर हामी जान लाग्छौँ। आज चाहिँ खासै भिडियो बनाइँदैन, बजारतिर चाहिँ भिडियो बनाउँदैन होला, किनभने अलरेडी दुई तिनवटा भिडियो पनि बजारतिरको बनाइसकेको छु, त्यही भएर अब आउँदै गर्दा बनायो भने बनाएँ, नत्र चाहिँ बनाइँदैन। त्यही पनि आज टाइम मिल्दैन, रात परिसकेको छ नि त, अब रात परिसकेको छैन, रात परिसकेको हुन्छ नि त त्यति बेला, त्यही भएर साथीहरू अब चाहिँ हामी जान्छौँ।
भएन? भयो, अब जाने हो बजार।
कति जानु लाग्यो? सो साथीहरू हामी चाहिँ होइन बजार घुमेर पनि फर्किसक्यौँ। अब चाहिँ घर जानुपर्ने चाहिँ एकदमै गर्मी भएको छ होइन साथीहरू। सो साथीहरू अहिले चाहिँ हामी घर आइसक्यौँ होइन। आज चाहिँ जाने बेला पनि खासै भिडियो बनाउनु पाइनँ, किनभने एकदमै ढिला गएको थियौँ, गर्मी एकदमै छ साथीहरू, त्यही भएर बच्चा लिएर हिँड्नलाई चाहिँ अलिक गाह्रो हुन्छ नि त, अनि त्यही भएर भिडियो बनाउन साथीहरू बाटोमा नि बनाउन, सिधै आउने बेलामा त थोरै क्लिप लिएँ साथीहरू। अनि आज चाहिँ हामीले के के लियौँ त, के के सपिङ गऱ्यौँ त भन्ने चाहिँ तपाईँहरूलाई देखाउँछु होइन। अनि अब गर्मी धेरै आयो नि त, अनि गर्मीको लागि सबै बच्चाहरूलाई पनि अनि यसो अलिअलि कपडाहरू लियौँ। अनि अहिले चाहिँ एकदमै गर्मी छ नि त, अनि मच्छर पनि एकदमै लाग्छ, एकदमै लाग्छ। अब देखिहाल्नुभयो मेरो बेबीलाई चाहिँ हिजो राति, आज राति भनौँ न, आज राति एकदमै धेरै मच्छरले टोकेछ क्या। अनि अब पानी ठुलो परिरहेको थियो, पानी पर्दा चाहिँ हामी यो रुम छोडेर अर्कोपट्टिको रुम, यहाँ चाहिँ यो रुम हामी पहिला सुत्ने रुममा चाहिँ सबै मोबाइलहरू क्या, हाम्रो मोबाइलहरू यहीँ छोडेर अर्को रुममा गएको थियौँ सुत्नलाई डर लागेर। अनि अर्को रुमको चाहिँ सबै झ्यालहरू खुल्ला गरेर सुतेको थियौँ। अनि त्यही भएर चाहिँ अब बेबीको झुल चाहिँ मैले हाल्दिनँ, किनभने अब लाइन थिएन त्यति बेला, अनि गर्मी धेरै भयो। अनि मैले चाहिँ बाहिरकै हावा आओस् भन्ने चाहिँ साथीहरू मैले बेबीलाई झुल लगाइदिएको थिइनँ, तर एकदमै मच्छरले टोकेछ, देखिहाल्नु भयो होइन। अनि अब चाहिँ भुइँमा सुत्छौँ भनेर मैले चाहिँ, मलाई चाहिँ यो एकदम आवश्यक थियो साथीहरू, टेन्ट झुल भन्दो रहेछ। त्यस पछाडि यो चाहिँ अब बेडमा लगाए नि भयो, अनि भुइँमा लगाएर सुत्दा नि हुन्छ, अनि छततिर सुत्दा नि हुन्छ, तर बेबीसँग म छतमा चाहिँ सुत्दिनँ होइन। अनि एकदमै गर्मी हुन्छ, अनि यसो यताउति हिँडेको बेला लाइन गएको बेला बेबीलाई यो एउटा फेन के हो यो मिनी फेन के भन्छ नि त यसको नाम चाहिँ होइन, यो मिनी फेन त्यस्तो के भन्छ यो टाइपको यो लिएँ दुइटा, एउटा बेबीलाई सानो मेरो बेबीको लागि, अनि यो चाहिँ छोरीको लागि, सानो छोरीको लागि लिएँ साथीहरू होइन। अनि साथीहरू मैले यहाँ चाहिँ एकदमै के भन्छ अरे कपडाहरू लिएको छु। अब त्यही घरमा बस्ने लाउनको लागि यसो गर्मीमा बेबीको लागि सेन्डोहरू अनि कटुहरू 9-10 वटा होइन, अनि सेन्डोहरू त्यस्तै लिएर आएँ। अनि हामीलाई लाउनलाई पनि यसो घरमा बस्दा लाउनको लागि कपडाहरू लिएर आएँ साथीहरू। अब यो चाहिँ के देखाउनु होइन, सबै आइटम नाइट ड्रेसहरू यताउति छ, यो चाहिँ यिनीहरू भयो साथीहरू। अनि एउटा चाहिँ कप सेट छ साथीहरू। अब हामी चाहिँ बियर कप भन्थ्यौँ होइन, अब अहिले बियर कप त के भन्नु होला, ड्यु अब कति प्रायः ड्यु लभरहरू, कोक लभरहरू छ नि त, अनि ड्रिङ्क्सको लागि ड्युको लागि भनौँ न, अब बियर त के भनिहाल्नु होइन, भनिहाल्नु भन्दा नि। अनि यस्तो लिएर आएँ साथीहरू। ए फुर्छ के हो, अनि यो चाहिँ यस्तो अब झर्छ क्या, यस्तो टाइपको हुन्छ साथीहरू। यो चाहिँ म सुहाउँदिनँ, मैले अस्ति पनि तपाईँहरूलाई भनेँ है, हाम्रो चाहिँ अब नयाँ नयाँ नै छ नि त सबै कुरा, अब घरदेखि लिएर सबै सामानहरू पनि बिस्तारै बिस्तारै जोड्दैछु क्या साथीहरू। अब झ्याप्पै सामान जोड्नलाई पनि अब पैसा अलिक धेरै चाहिन्छ, अनि अब पैसा पनि सबैतिर अब मिलाउनु पर्ने हुन्छ नि त। अनि त्यही भएर अब घरमा सामान जोड्नलाई, आफूलाई खानलाई, अब बेबीलाई, अनि कपडा सपडा यताउति, अनि अब बिलसिल यताउति सबै कुराहरू गर्नुपर्ने हुन्छ नि। त्यही भएर झ्याप्प सामान चाहिँ जोड्न सकिँदैन साथीहरू, त्यही भएर बिस्तारै म चाहिँ सामान जोड्दैछु। अस्ति पनि मैले तपाईँहरूलाई भनिसकेँ साथीहरू, त्यही हो आजको सपिङ चाहिँ यस्तै यस्तै भइरहेछ। अनि यो चाहिँ एउटा ड्रेस भयो छोरीको लागि, अस्ति एक सेट थियो, अहिले फेरि एक सेट ल्याइदिएँ साथीहरू।
अनि अरू त त्यस्तै हो साथीहरू, अब बाहिर निक्लेपछि तरकारी सरकारी त लिन परिहाल्छ। अनि यो तरकारी सरकारी भन्दा पनि टमाटर र आलु मात्र हो यिनीहरू चाहिँ, अनि काँक्रा छ। अब तरकारी त अब सबै घरमै थियो साथीहरू, अनि यिनीहरू चाहिँ त्यही भइहाल्यो। हाम्रो चाहिँ यस्तै भयो साथीहरू सपिङ चाहिँ आजको। त्यो साथीहरू आज चाहिँ ढिलो आयौँ, कति बज्यो ओ my God 8 बजिसकेछ है। अहिले चाहिँ 8 बजिसकेको साथीहरू। आज हामी एकदमै ढिला निक्लेको नि त, 2 घन्टा लागेको छ, 6 बजी निक्ल्यो, 7 8 2 घन्टामा चाहिँ सबै सामानहरू किनेर आएछौँ, किनभने एकदमै भिड पनि थियो। अनि हामी चाहिँ अब तरकारीको लागि मात्र बजार छिर्यौँ, अनि त्यस पछाडि यिनीहरू अरू अरू सामान किन्नको लागि चाहिँ पसल पसलमै गयौँ, अनि सामान हेर्दा छान्दा होइन। अनि त्यो साथीहरू आजको भिडियो चाहिँ यस्तै नै भयो हाम्रो होइन। यो भिडियो अन्तिमसम्म यदि हेर्नुभयो भने र मन पराउनु भयो भने चाहिँ लाइक गर्नु नबिर्सिनु होला साथीहरू। त्यही भन्दै अब आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु साथीहरू। Bye bye.